साथीहरू नमस्ते, आज चाहिँ म सिस्नो पकाउँदैछु। सिस्नोलाई चाहिँ यहाँ मैले अघि नै पिठो हालेर राखेको छु। यसो गर्यो भने चाहिँ यहाँको फोहोरहरू झर्छ अनि किराहरू पनि पिठो खानुको लागि यस्तो तल तल पिठो हुन्छ नि त, अनि पिठो खानुको लागि किराहरू पनि झरेको हुन्छ र सिस्नो अलिक सफा हुन्छ। त्यसरी एकैछिन राख्नुपर्ने हुन्छ हामीले चाहिँ। पानीमा चाहिँ सबैभन्दा पहिला हामी चाहिँ सिस्नोलाई अझै राम्रो चिप्लो बनाउनु अनि मिठो बनाउनुको लागि पिँडालु राख्ने गरेको छौँ। हजुरहरूकोतिर दाउनीमा के राख्छ त्यो पनि मलाई कमेन्ट गरिदिनु होला है। हामी चाहिँ पिँडालु राख्छौँ। अब यो पिँडालु चाहिँ मजाले पाकिसकेको छ, लटक्क भइसकेको छ। अब यसमा सिस्नो लगाउने।
सिस्नोलाई चाहिँ केही बेर पकाएपछि चाहिँ यसमा फिर्के लगाउँदै पकाउनु भयो भने चाहिँ अझै मजाले यो पाक्छ अनि खानको लागि पनि एकदमै पर्फेक्ट हुन्छ, किनभने फिर्केले चाहिँ यसलाई सानसानो बनाएर मसिनो बनाउँछ अनि खान सजिलो हुन्छ र छिट्टो पनि पाक्ने हुन्छ। त्यही भएर बिचबिचमा फिर्के लगाउँदै पकाउँदा चाहिँ अझै राम्रो हुन्छ। मैले चाहिँ नि अझै मिठो र बाक्लो बनाउनको लागि यहाँ मकैको पिठो लगाएको छु। यो चाहिँ एकदमै अप्सनल हो, हजुरहरूले नलगाए पनि हुन्छ। अनि मकैको पिठो सँगसँगै अरू पिठोहरू पनि हामीले मिसाउन सक्छौँ, तर पिठो लगाइसकेपछि चाहिँ हामीले मजाले चलाउनु पर्ने हुन्छ, नत्र पिठोहरू गाँठो परेर खानको लागि अलिकति नपाकेको जस्तो हुन्छ। त्यही भएर मजाले चलाउनु चाहिँ नबिर्सनु होला है त। अब मेरो सिस्नो चाहिँ मजाले पाकिसकेको छ र मैले चाहिँ अब यसमा चिम्फिङ र लसुन लगाएँ। सिस्नोमा चाहिँ धेरै मसला लाउनु भन्दा पनि सादा नै मिठो हुन्छ र लसुन लाउनु भयो भने चाहिँ मिठो हुन्छ। हाम्रोतिर चाहिँ चिम्फिङ भन्ने हुन्छ, हामी चाहिँ त्यो लगाएर खाने गरेको छौँ र चिम्फिङ र लसुन मात्रै लगाएर खाने गरेको छौँ। अनि हेर्नुहोस् त, मेरो चाहिँ सिस्नो अब पाकिसकेको छ, हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। हजुरहरू पनि घरमा यस्तै मिठो सिस्नो बनाएर खानुहोला है त। हस्, धन्यवाद, नमस्ते, बाई बाई।